सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नगर शिक्षा अधिकारी धनप्रसाद पोखरेलज्यू, विभिन्न कोषमा आफ्नो जीवनको महत्त्वपूर्ण अंश राख्नुहुने सम्पूर्ण कोष सञ्चालकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयका प्र लगायत सम्पूर्ण शिक्षकहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, उपस्थित विद्यार्थी भाइ बहिनीहरू, आज भैरव माध्यमिक विद्यालयको 71औं वार्षिक उत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा सर्वप्रथम त विद्यालय स्थापना गर्नेदेखि लिएर विभिन्न कालखण्डमा आफआफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहुने सम्पूर्णप्रति म हार्दिक हार्दिक नमन र अभिनन्दन गर्दछु। आज विद्यालयको वार्षिक उत्सव हामीले वर्षभरि गरेको कामको लेखाजोखा गर्ने दिन हो। हामीले राम्रो काम गरेको छौँ भने त्यसलाई निरन्तरता दिने र कमी कमजोरी गरेछौँ भने त्यसलाई सचाएर चाहिँ अगाडि लाने प्रण गर्ने दिन हो। त्यसको निम्ति हाम्रो विद्यालयको तर्फबाट वार्षिक प्रतिवेदन पेश गर्नुहुने प्रधानाध्यापकज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले सत्य बोल्नुपर्छ, सत्य बोलेन भने झुटले चाहिँ प्रश्रय पाउँछ र चाहिँ उन्नति प्रगति हुँदैन। यो वर्षमा मैले एसीमा उपस्थित गराएर चाहिँ 100% पास गर्नुहुने चौतारा माविको विद्यालय व्यवस्थापन समिति सम्पूर्ण सरहरूलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर भैरव माध्यमिक विद्यालय उहाँहरूले पनि 100% उत्तीर्ण गराएर चाहिँ सफलता हासिल गर्नुभयो। त्यसको निम्ति पनि भैरव माध्यमिक विद्यालयको सम्पूर्ण विद्यालय व्यवस्थापन समिति शिक्षकहरूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो वर्ष हाम्रो लागि भकुण्डेको लागि खुसीको वर्ष रह्यो। विद्यालयले 100% उत्तीर्ण गर्न सफल भइयो। त अबको दिनमा के के छ त योजना भन्दाखेरि विद्यालयको तर्फबाट, शिक्षकहरूको तर्फबाट प्रयास भएको छ। प्रयासको हामीले सराहना गर्नुपर्छ। प्रयास गर्ने मान्छेलाई हामीले सराहना गरेनौँ, गुणको कदर गरेनौँ भने त्यो कसैले पनि चाहिँ प्रयास गर्दैन, मेहनत गर्दैन र चाहिँ आफ्नो जिन्दगी मोज मस्तीमा उडाउँछ, मेहनतै गर्दैन। मेहनत गर्यो भने उन्नति प्रगति नै हुँदैन। त्यसकारण चाहिँ म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले देख्यौँ यत्तिका मनकारी व्यक्तिहरू हुनुहुन्छ। हामीले देख्यौँ हामीहरू प्रयासरत छौँ, तर पनि हाम्रो विद्यालयको लागि सङ्कटको स्थिति भने छ है। हामीलाई के को सङ्कट छ? प्रधानाध्यापकले प्रतिवेदन पेश गर्नुभएको छ, आर्थिक अभाव छ। हाम्रो अभिभावकहरूले चाहिँ विद्यालयको सुधारको लागि चाहिँ कम ध्यान दिनुहुन्छ, विद्यालयको लागि सरसल्लाह गर्न बैठक बोलाउँदाखेरि कम आउनुहुन्छ। त्यो हाम्रो कमजोरको पाटो हो। तर अहिले आएर के छ, हामीलाई सरकारी अनुदान प्राप्त छ, मनकारी व्यक्तिहरूले कोषहरू राख्नु भएको छ, धेरै ठाउँबाट सहायता मिलेको छ। त्यो चाहिँ हाम्रो सबल पक्ष हो। त्यसकारण चाहिँ हामीले हाम्रो कमजोरी र हाम्रो अवसरको बिचमा हामीले अवसर छोप्नुपर्छ र विद्यालयको चाहिँ उन्नति प्रगति गराउँदै जानुपर्छ। अगाडि चाहिँ हाम्रो चौतारा माविको विवेश अध्यक्षज्यूले भन्नुभएको थियो, विद्यालयमा माथिल्लो निकायबाट बारम्बार चाहिँ अनुगमन निरीक्षण भइरहनुपर्छ। निरीक्षण।
भइरहनुपर्छ भन्ने सवालमा पहिला शिक्षा शाखा हुने बेलामा विद्यालय निरीक्षकहरू हुन्थ्यो, माध्यमिक विद्यालय निरीक्षक हुन्थ्यो, प्राथमिक विद्यालय निरीक्षक हुन्थ्यो। उहाँहरूले पटक पटक निरीक्षण गर्नुहुन्थ्यो। त्यसपछि हाम्रो चाहिँ स्रोत केन्द्र हुन्थ्यो, स्रोत केन्द्रमा चाहिँ मासिक बैठक हुन्थ्यो, अनुगमन हुन्थ्यो। जब विद्यालयको शिक्षा स्थानीय निकायलाई दिइयो, कहीँ कतै अल्मलिएको हो कि भन्ने मलाई महसुस भएको छ। भलै म पनि जनप्रतिनिधि हो, हरेक कार्यपालिकाको बैठकमा, शिक्षा समितिको बैठकमा म आफू पनि उपस्थित हुन्छु। त्यसकारण चाहिँ त्यसतर्फ पनि हाम्रो नगर शिक्षा अधिकारी धनप्रसाद सरले चाहिँ ध्यान दिनुहुनेछ र आवश्यक पर्यो भने कार्यपालिकाको बैठकमा लानुहुनेछ भन्ने कुरा पनि म उहाँलाई निवेदन गर्न चाहन्छु। मैले विद्यालयको अवस्था के छ, नगरपालिकाको अवस्था के छ भनिरहँदा मैले सुनेको कुराहरू यदि सत्य हो भने हाम्रो नगरपालिकाको तर्फबाट अहिले आएर आधुनिक जुन तथ्याङ्क प्रविष्ट गर्ने कुराहरू छ, जसलाई हामीले डाटाको रूपमा हेर्न सकिन्छ, इमिस चाहिँ अपडेट नभएको कारणले हाम्रो अनुदान चाहिँमा कमी आएको छ भन्ने कुरा मैले सुनेको छु। यदि यस्तो हो भने हाम्रो नगरपालिकाले इमिस चाहिँलाई अपडेट गर्नमा पनि ध्यान दिनुपर्छ। अरू कुरा छोडेर भए पनि इमिस अपडेट गर्नुपर्ने हुन्छ। हामी भर्खर निर्वाचित भएका थियौँ। निर्वाचन हुने वर्षमा बागलुङ नगरपालिकाको सङ्घीय सरकारबाट नगरपालिकालाई प्राप्त भएको 7 करोड रुपियाँ हामीले आफ्नो खातामा ट्रान्सफर गर्न सकेनौँ। त्यो ऐतिहासिक भुल बागलुङ नगरपालिकाले गरेको थियो। त्यस कुराहरूलाई चाहिँ हामीले दबाब दियौँ, सच्याउन कोसिस गऱ्यौँ, त्यो पनि सचिएन। यदि हामीले भुल बारम्बार गर्ने हो भने हामीलाई हाम्रा सन्ततिहरूले सराप्नेछन् र हाम्रै कार्यकालमा हामीले अँध्यारो मुख लाएर हिँड्नुपर्ने स्थिति हुन्छ। त्यस्तो स्थितिको लागि पनि हामी पहिले नै सतर्क हुनु जरुरी छ। मैले सुन्दै गरेको छु, बागलुङ नगरपालिकामा शिक्षा हेर्ने जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ right man in right place, शिक्षा अधिकारीलाई शिक्षाको काम नदिएको कुरा चाहिँ पनि हामीले सुनेका छौँ। त्यसको निम्ति यो भकुण्डवासीको तर्फबाट मैले भन्न चाहन्छु अथवा जनप्रतिनिधिको हिसाबले भन्न चाहन्छु, मैले यो कुराहरूलाई कार्यपालिकाको बैठकमा पनि मैले दमदार रूपमा विरोध गर्नेछु। एउटा शिक्षा अधिकारीलाई लेखाको काम दिने, एउटा शिक्षा अधिकारीलाई पर्यटनको काम दिने, त्यो हिसाबले नगरपालिकाले गरेको काम पनि सराहनीय छैन र सुहाउँदो छैन। त्यो चाहिँ यही मञ्चबाट भन्न चाहन्छु कि त्यो तुरन्त सुधारोस्। हामीले नचाहिँदो कुरामा ध्यान दियो भने चाहिँदो कुरा गुम्छ। मैले यसलाई दोहोऱ्याएर भन्छु, यदि हामीले राम्रो काम गरेनौँ भने नराम्रो कामले स्थान पाउँछ। त्यसकारण चाहिँ राम्रो काम गर्नमा पदीय हिसाबले सानो मान्छेले सानो उसको स्थान अनुसार राम्रो काम गर्नुपर्छ सक्छ, ठुलो मान्छेले उसको चाहिँ पद ओहदा अनुसार राम्रो काम गर्न सक्छ, ठुलो मान्छेले आफ्नो पद अनुसार नराम्रो काम पनि गर्न सक्छ। त्यसकारण सदा हामी राम्रो पक्षमा हुनुपर्छ। त्यसकारण चाहिँ हामीले सुधार्नु पर्ने पक्ष छ भने सुधार्नुपर्छ। मलाई अहिले मेरो छाती गौरवले चाहिँ भरिएको छ। बागलुङमा मैले यदि सुनेको कुरा सत्य छ भने इबिसमा राम्रो गर्ने मध्येमा चौताडाँडा मावि पनि परेको छ भन्ने सुनेको छु मैले। त्यस्तै बाल मन्दिर आधारभूत विद्यालय पनि इमिस राम्रो गर्नेमा परेको छ भन्ने सुनेको छु। भने हामीले पनि प्रयास गर्नुपर्छ। मैले हाम्रो भैरव माविको लेखपाल रबिनजीलाई कुरा गरेको थिएँ, हाम्रो इमिस त अलिक बिग्रेछ नि भने। अनि अहिले भर्खरै हामी वडा कार्यालयमा थियौँ, होइन हाम्रो इमिस अपडेट छ भनेर भन्नुभयो। अनि म अपडेट भएको म देखाउँछु भन्नुभयो। अनि उहाँले चाहिँ वडा कार्यालयको कम्प्युटर खोलेर ल हाम्रो अवस्था यो छ भन्नुभयो। यदि त्यो हो भने हाम्रो भैरव माविको लेखा राम्रो छैन भनेर हामीले सुन्दै गरेका थियौँ। सुधार भएको कुरालाई त सुधार भएको भन्नुपर्छ नि हामीले। त्यसकारण चाहिँ यो भनेको के भन्दाखेरि राम्रो काम गरेको प्रयासको चाहिँ फल हो। हामीले सधैँ राम्रो काम गर्नुपर्ने हुन्छ। र अहिले भैरव माविले होस्टेलमा राख्नु भएको छ विद्यार्थीहरूलाई एसीको लागि, चौधनारायण माविले होस्टेलमा राख्नु भएछ। हाम्रो सम्पूर्णको प्रयास यो हुनेछ कि विगत वर्ष जस्तो यो वर्ष पनि 100% उत्तीर्ण हुन्। यस 71औं वार्षिक उत्सव तथा अभिभावकको दिवसको उपलक्ष्यमा मैले सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका मान्छेहरू, सम्पूर्ण सर म्याडमहरूलाई म अनुरोध गर्दै हाम्रो विद्यालय फलोस् फुलोस्, उत्तर उत्तर उन्नति प्रगतिको कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।